कहिलेकाहीँ यता आउँदै गर्नु है क्लब हाउसको हजुरको फ्रेन्डहरूलाई पनि।
होइन, अब यस्तो छ कि क्लब हाउसमा आएर गर्ने के, त्यो सेयरको ज्ञान फ्रीमा दिन खोज्छौँ, उल्टै मलाई नै हमला गर्न खोज्छन्। अब के भन्ने त्यस्तोलाई?
त्यही त।
यो त्यसैले बोल्नै मन लाग्दैन आजभोलि। त्यही अप्ठ्यारो भएको। राम्रो गर्न खोज्दा पनि मान्छेहरूलाई यहाँ नेपालमा प्रवृत्ति नै भइसक्यो कि खुट्टा तान्ने, के गर्ने त?
हो नि।
दाइ, गलत गर्नेलाई भगवान्ले पनि छोड्दैन। आज त्यसको नतिजा त देखिहाल्यो। हामीले केही टेन्सन लिनु पर्दैन दाइ। त्यस्तो मान्छेहरू आफै बिग्रेर जान्छन् क्या।
पक्कै पनि हजुर, पक्कै पनि। अनि जुन अब न्युजहरू आइरहेछ कि म नेपाल छोड्दैछु भनेर जुन घटाइरहेछन्, त्यो गलत हो। अहिले म 6 महिना यहीँ छु र नेपालको अवस्था राम्रो भयो, आफ्नो नेपाल आमालाई कसले छोडेर जान्छ है? यदि अवस्थाहरू राम्रो भयो, यदि व्यवस्थाहरू राम्रो भयो, यदि सरकारमा सुशासन भयो भने कसले छोडेर जान चाहन्छ भन्नुहोस् त? जन्मदेखि यहीँ बसेको होइन, म 5 पुस्ता भइसक्यो हामी नेपालमा बसेको, अनि कसैले पनि छोड्न चाहँदैन नि। तर अब यदि सबैले हामी अप्रवासी हो, बाहिरका मान्छे छौँ होइन, यहाँ व्यापार गर्न आएको भनेर यदि भन्न थाल्यो भने त किन बस्नु भन्ने मेरो तर्क हो। कसैको मजबुरी हुनसक्छ, मेरो मजबुरी छैन, मैले त्यति मात्र भने। सो त्यो कुरालाई अहिले लिएर मार्केट घटाउनु पर्ने कारण थिएन। तर केही छन् नि यहाँ पनि माफियाहरू छन् नि होइन, मेरा नाम लिएर घटाउन खोज्छन्, तर तपाईँ त्यो ट्र्यापमा नपर्नु होला। आज सुनौलो मौका दिएको छ बजारले तपाईँहरूलाई, एकदम यसको फाइदा उठाउनु होला है साथीहरू।
हजुर हजुर हजुर।
खास कुरो के हो यस्तो पुरै ओह्रालो बनाए किन हो यस्तो रातो रातो झन्डा देखाए यिनीहरूले, ठुलो झन्डा देखाए।
ए सर, यो सेयर बजार हो, यो सेयर बजार हो,
हाम्रो दिपेन्द्र सरले हाम्रो दिपेन्द्र सरले आएर कि।
घटबढ त भइरहन्छ नि। किन्ने अवसरको रूपमा लिनु पर्यो, घटेको बेलामा किन्ने हो, यो त कतिलाई मौका पनि हो।
धेरै बजी आउनुभयो हाम्रो दिपेन सर त धेरै बजी सुन्नु भयो आवाज। आज त अलिकति घटे पनि कान आनन्द भयो मन।
केही कुरा छ भने राख्नु दिपेन सरलाई, यही हुनुहुन्छ।
धेरै बजी सुन्नुभयो। दिपेन दाई त देश छोडेर जान्छु भन्नुहुन्छ।
जुन अहिले प्रिभेलिङ अवस्था रह्यो भने मात्र म नेपाल छोड्ने कुरा गरेर आएको छु है साथीहरू। सो त्यसमा चाहिँ हजुरहरूले निर्धक्क भएर अगाडि बढ्दा हुन्छ। यो हल्ला फैलाएर जुन झारेर तपाईँहरूको माल खोस्ने जुन अभियान चलेको छ होइन, त्यसको पार्ट नबन्नु होला। झरेको दिन आज किन्ने तपाईँको सुनौलो मौका छ। सो तपाईँहरूले त्यसको सदुपयोग गर्न सक्नुहुन्छ मलाई जस्तो लाग्छ है। त्यति भने मार्केट राम्रो छ, सुन्दर छ, मार्केट बढ्छ, त्यसमा डाउट मान्नु परेन। धन्यवाद।